पदाधिकारीहरूसँग छलफल हुने बेहोरा अनुरोध गर्दछु।
यो छलफलको यो क्रम चाहिँ मिलाएका छौँ र।
र रानी जबरा कुलरिया बहुउद्देश्य।
मन्त्रालयसँग सम्बन्धित त्यताको राख्नुभयो।
सबैलाई नमस्कार। र यसमा गएको सालमा हामीले 2 अरब 38 करोड।
थप उपलब्धिहरूको क्लियर गर्नुभयो र मैले राजमार्गको कहिलेसम्म लाग्छ होला त्यो र पूर्वतिरको त अब ठेक्का तोडिएको भरि चाहिँ टाइम लाग्ने पनि होला त्यो लाग्छ। र अब 87% त्यसै लाग्ने खालको छ, यहाँहरूले पनि हेरिसक्नु भयो होला। अब त्यो पनि बोल्नु पर्यो अनि सबै कुराहरू आउँदैनन्, कतिपय कुरा हामीले ज्येष्ठ नागरिक दिवस सेवा, विद्यालय भवन तथा प्रविधि।
यसलाई कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई जोड्ने सरकारले मेहनत गर्नुपर्छ।
धेरै बजारमा हल्ला खल्ला तपाईँहरूले पनि सुन्नुभएको छ। त्यो विषयमा हामी चाहिँ हामीले गरेका के थियौँ र भएको के थियो र कसरी बाहिर गलत हिसाबले प्रचार भयो भन्ने कुराको म प्रश्न पार्न चाहन्छु। त्योभन्दा पहिला म विद्युत कसरी ट्रेडिङ हुन्छ भन्ने कुरा अलिकति मान्यज्यूहरूलाई र पत्रकार साथीहरूलाई जानकारी दिन चाहन्छु। विगत 8 वर्षदेखि, त्योभन्दा अगाडि पनि पावर ट्रेडिङ कसरी हुन्थ्यो, म पावर ट्रेड डिपार्टमेन्टमै हुन्थेँ, धेरैजसो पावर ट्रेडिङमा म संलग्न छु। हाम्रो चाहिँ विद्युतको ट्रेडिङ तिनवटा विधिबाट भइरहेछ। एउटा चाहिँ पिइसी मेकानिजम भन्छ, पावर एक्सचेन्ज कमिटीले गर्ने। त्यो चाहिँ नेपाल र नेपालसँग जोडिएको स्टेटहरू, बिहार र युपी स्पेसल्ली, पहिला चाहिँ उत्तराखण्ड पनि थियो, 11 केबीमा जोडेको थियो। हामीले उत्तराखण्डबाट अहिले लिँदैनौँ दिँदैनौँ भनिकन 11 केबीमा मात्रै छ। हाम्रो लाइन चाहिँ दार्चुलासम्म पुगिसकेको हुनाले हामीले लिनुपर्ने दिनुपर्ने कुनै आवश्यकता छैन। अहिले बिहार र युपीसँग हामीले एक्सचेन्ज गर्छौँ। त्यो चाहिँ 1971देखि नै त्यो एक्सचेन्ज सुरु भयो हो। तर यसको फर्मल्ली चाहिँ एक्सचेन्ज सुरु भएको चाहिँ 1992बाट पावर एक्सचेन्ज कमिटी बन्यो। त्यसले चाहिँ हरेक वर्षको रेट तोक्छ, अप्रिलमा रेट तोक्छ र एक वर्षको लागि रेट तोक्छ। रेट तोकेपछि त्यो रेटमा लिने र दिने एउटै हुन्छ। त्यसरी हुन्थ्यो। त्यो किन गरेको थियो भने हाम्रो बोर्डर एरियामा उनीहरूको नजिक चाहिँ बत्ती आएको छ भने यतापट्टि उनीहरूकोबाट बाल्ने, उतापट्टि उनीहरूको बत्ती छैन हाम्रो नजिक छ भने हाम्रो तर्फबाट उनलाई बाल्ने रेट तोकेको, दुइटै एउटै बराबर रेट गरेर तोकेको थियो। त्यो सुरु भएको त्यसरी हो। अब त्यो पावर एक्सचेन्ज कमिटीको चाहिँ अहिले कन्टिन्यू चलिरहेछ। 2016मा म आउँदाखेरि त्यो कमिटीको मिटिङ नबसेको 7 वर्ष भएछ। त्यसपछि म आइसकेपछि, म एमडी भएर आइसकेपछि त्यो मिटिङ सुरु गऱ्यौँ। पावर एक्सचेन्ज कमिटी भनेको गभर्मेन्ट कमिटी हो। त्यो विद्युत प्राधिकरणको एमडी पनि त्यहाँ को-चेयर हुन्छ र सेन्ट्रल इलेक्ट्रिसिटी अथोरिटीको इन्डियाको त्यहाँको सिएको त्यहाँको चाहिँ एउटा डेजिग्नेटेड अथोरिटी भन्ने हुन्छ, एकजना चाहिँ सदस्य त्यो को-चेयर हुन्छ इनर्जी हेर्ने। अनि बिहार युपीबाट पनि आएर त्यहाँ चाहिँ आउँछ र त्यहाँबाट हरेक वर्षको रेट तोक्छ। त्यो रेट नै गभर्मेन्टको फाइनल रेट हुन्छ गभर्मेन्ट सेक्टरबाट। हरेक वर्ष हामीले त्यसपछि 2016 पछि हामीले लगालग हरेक वर्ष रेट तोक्दै गयौँ, मिटिङ राख्यौँ। पहिला नत्र के थियो भने 7 वर्षसम्म रेटै नतोकिकन हरेक वर्ष 5.5%का दरले वृद्धि हुने भन्ने पहिला राखेको रहेछ। वृद्धि भएको भएकै धेरै रेट भयो भनेर हामीले 2 वर्षलाई बन्द गऱ्यौँ, त्यो वृद्धि पनि बन्द गऱ्यौँ। त्यसरी चाहिँ गरेको विषय हो यो। र अहिले पनि त्यो रेट हामी हरेक वर्ष तोक्छौँ। लास्ट इयर तोकिसकेको छ, यो वर्ष त्यो कायम हुन्छ। त्यो रेट चाहिँ अहिले 8 रुपियाँ 10 पैसा छ लास्ट इयर तोकेको। त्यो बिहार र युपीले हामीलाई दिँदाखेरि, बिहार र युपीबाट लिँदाखेरि ड्राई सिजनमा हामीले 8 रुपियाँ 10 पैसा तिर्नुपर्छ।
त्यो 8 रुपियाँ 10 पैसामा पनि उहाँहरूले चाह्यो भने मात्र, यो चाहिँ लिन चाह्यो भने लिने, लिँदाखेरि त्यति तिर्ने हो, फेरि टेकर पे होइन। यो दुईवटा हामीले नलिँदा पनि तिर्नुपर्ने कन्ट्र्याक्ट हुन्छ। यो चाहिँ कस्तो हो भने मलाई यति चाहियो, 100 मेगावाट चाहियो, आजको लागि मात्रै चाहियो, म चाहिँ त्यसको रेट चाहिँ 8 रुपियाँ 10 पैसा तिर्ने हो, लिएन भने तिर्नु पर्दैन। यो चाहिँ यो त्यस्तो टाइपको फ्लेक्सिबिलिटी भएको चाहिँ एउटा रेट तोक्ने मेकानिजम हो यो। त्यो भएको हुनाले चाहेको बेलामा मात्रै लिने हो, लिएको बेलामा तिर्ने हो। 8 रुपियाँ 10 पैसा छ त्यो। र बिहार र युपीले के गर्छ भने ड्राई सिजनमा उनीहरूलाई पनि पुग्दैन। इन्डियामा पनि डिमान्ड बढेको छ, एकदमै डिमान्ड बढ्छ। त्यसपछि उनीहरूलाई पनि नपुगेको बेलामा रेट चाहिँ 10 रुपियाँ पुग्छ। रेट 10 रुपियाँ पुग्ने बेलामा उनीहरूले 8 रुपियाँ 10 पैसा हामीलाई तिर्दै दिँदै दिँदैन, बन्द गरेर राख्छ उनीहरूले। हामीलाई दिन पनि सकिन्छ, नदिन पनि सक्छ। रेट कम आयो भने दिन्छ, रेट बढी भयो भने बन्द गरिदिन्छ, किनभने उसले पनि किनेर दिनुपर्छ, मार्केटबाट किनेर दिनुपर्छ। यो एउटा मेकानिजम हो। त्यो मेकानिजम हामीले लाइभ राखेका छौँ। अर्को एउटा मेकानिजम के अरे, अर्को मेकानिजम भनेको चाहिँ बाइल्याटरल कन्ट्र्याक्ट। त्यो चाहिँ आरटिसी पावर भन्छ। त्यो आरटिसी पावर भनेको चाहिँ राउन्ड the clock म कन्ट्र्याक्ट गर्छु, बाइल्याटरल कन्ट्र्याक्ट गर्छु। हामीले long term contract, medium term contract गर्दैनौँ, सर्ट टर्म मात्रै गर्छौँ। किन सर्ट टर्म गर्छौँ भने हामीलाई त हाम्रो त पावर त बढेको बढेकै छ होइन, हामीलाई इनर्जी नपुग्न पनि छ, किन लामो समयको गर्ने, हामी त 5 महिना 4 महिनाको गर्छौँ। ड्राई सिजनमा जुन बेला चाहिन्छ हामी त्यो बेलाको चाहिँ कन्ट्र्याक्ट गर्छौँ। त्यो भएको हुनाले हामीले जनवरीदेखि मेसम्म हामीलाई पुग्दैन त्यतिको मात्रै गर्छौँ, त्यतिको मात्रै बाइलेटरल कन्ट्र्याक्ट चाहिँ राउन्ड the clock RTC पावरमा हामी कन्ट्र्याक्ट गर्छौँ। त्यो चाहिँ लिए पनि लिएन भने तिर्नुपर्छ, त्यो फेरि 20% चाहिँ पैसा तिर्नुपर्छ। लिएन भने 20% चाहिँ उनीहरूको बेस प्राइस भन्छ, त्यो चाहिँ तिर्नुपर्छ। र उनीहरूले दिएन भने पनि तिर्नुपर्छ हामीलाई, होइन। लिऊ अरू देऊ भनेको मतलब त्यसले चाहिँ कन्फर्म गर्यो हामीलाई इनर्जी चाहिँ यो ड्राई सिजनमा 5 महिना चाहिँ कन्फर्म यसले दिन्छ भन्ने हुन्छ। त्यो चाहिँ बाइलेटरल कन्ट्र्याक्ट। अहिले भएको चाहिँ अहिलेको जुन क्वेसन आइरहेछ 43 करोड खायो रे भन्ने क्वेसन आइरहेछ, त्यो चाहिँ बाइलेटरल कन्ट्र्याक्टको विषय हो है। त्यो अब त्यो बाइलेटरल कन्ट्र्याक्टमा के हुन्छ भने त्यो हामीले 2008 देखि नै गरेको पिटिसीसँग, दुईवटा कम्पनीसँग हामीले धेरैजसो बाइलेटरल कन्ट्र्याक्ट गर्छौँ। बाइलेटरल कन्ट्र्याक्टमा एउटा पिटिसी इन्डिया, त्यो पनि पहिला त गभर्मेन्ट कम्पनी थियो, अहिले चाहिँ पब्लिक भएको छ। एउटा एनबिबिएन भन्ने छ, एनबिबिएन भनेको गभर्मेन्टको कम्पनी हो। यो दुईटाबाट हामीले रेट लिएर गर्छौँ र यो दुइटै इन्डियाको ट्रेडिङ कम्पनी हो। यो पावर हाउस उनीहरूसँग छैन, उनीहरूले पनि अर्को पावर हाउसबाट ब्याक टु ब्याक एग्रिमेन्ट गर्छ। मैले ए भन्ने पावर हाउसहरूले ब्याक टु ब्याक एग्रिमेन्ट गर्छ, उसले अनि हामीलाई दिन्छ। उसले ट्रेडिङ चाहिँ 3 रुपियाँ 3 पैसादेखि 7 पैसासम्म ट्रेडिङ मार्जिन खान पाइन्छ। त्यो उनीहरूको रेगुलेटरले दिएको हो, त्यो ट्रेडिङ मार्जिन उसले खाने हो, अरू केही पनि गर्न पाउँदैन। उसले ब्याक टु ब्याक कन्ट्र्याक्ट गर्छ। यो बाइलेटरल कन्ट्र्याक्ट चाहिँ त्यसरी हुन्छ। अब हरेक वर्ष हामीले बाइलेटरल कन्ट्र्याक्ट किन गर्छौँ भन्दाखेरि हामीलाई सर्टेन पार्ट चाहिँ फिक्स चाहिन्छ कि हामी चाहिँ त्यो चाहिँ रिलायबल पावर चाहियो। रिलायबल पावर चाहिँ लिनको लागि जस्तो यसपालि पनि हामीलाई 500-600 मेगावाट ड्राई सिजनमा पुग्दैन, कुनै बेला 600 मेगावाट पुग्दैन, कुनै बेला 300 मेगावाट 400 मेगावाट होला, 200 मेगावाट पुग्दैन होला। त्यो हेरी हेरी हामीले लिनुपर्ने। हामीले एउटा मिनिमम रेन्ज चाहिँ हामीले फिक्स गर्नुपर्ने हुन्छ कि त्यो रेन्ज फिक्स गरे लास्ट इयर त्यो फिक्स गरेको, तर त्यो चाहिँ इन्डियाको अथोरिटीले जुन सिइएले स्वीकृति दिनुपर्ने लास्ट इयरको 7 रुपियाँ 5 पैसामा हामीले फिक्स गरेका थियौँ, गरेको रहेछ। त्यो चाहिँ सहमति नै दिएन। सहमति किन दिएन भने उहाँहरूलाई नै वेट सिजन ड्राई सिजनमा पुग्दैन, हामीलाई नै पुग्दैन, किन चाहिँ यो दिने भनेर उहाँहरूले त्यहाँ मिनिस्ट्रीबाट, मिनिस्ट्री भन्नु मतलब सेन्ट्रल इलेक्ट्रिसिटी अथोरिटीले सहमति दिनुपर्छ, त्यो सहमति नै दिएन, न त्यो पछि लागू नै भएन। अनि यसपालि चाहिँ हामीले यो चाहिँ फिक्स गर्नुपर्छ भनेर म आउनुभन्दा पहिल्यै भएर रहेछ यो पत्राचार। सेप्टेम्बर 15मा म मन्त्री भएको, अगस्त चाहिँ 8मा उहाँहरूले प्रस्ताव माग गरेको रहेछ। जुलाई 29मा प्रस्ताव माग गरेको, जुलाई 29 मा प्रस्ताव माग गर्नुभएको रहेछ पहिलेको एमडीले। त्यसपछि सेप्टेम्बर 8मा चाहिँ प्रस्ताव आयो पिटिसीको 7 रुपियाँ 74 पैसा, के अरे अगस्त 8मा। अगस्त 8मा चाहिँ मेरो एक महिनाको टाइम दिएर एक महिनाभित्र किन्छौ भने मेरो 6 रुपियाँ 74 पैसा भारु भनेर आयो। उसले एक महिनाको टाइम लाइन दियो। कोटेसनको त टाइम हुन्छ नि, कोटेसनको किन टाइम हुन्छ भने तपाईँको चाहिँ उसले त त्यो जेनेरेटरले त कुर्न सक्दैन, तिमीले एक महिनाभित्र किनेन भने म अर्कोलाई बेच्छु भन्छ। उसले त धेरै भेन्डरहरूसँग बेच्छ उसले, त्यो भएको हुनाले त्यो कोटेसनको टाइम हुन्छ। अहिले मैले त्यही कोटेसन माग्यो भने 8 रुपियाँभन्दा घटीमा पाउँदैन, किनभने अब ड्राई सिजन सुरु हुनु लाग्यो, चैतमा गयो भने 10 रुपियाँमा लिन्छु भने पनि पाउँदैन त्यो, किनभने त्यो हामीले जसले पहिला बुकिङ गर्यो उसलाई चाहिँ सस्तोमा पर्छ त्यो। त्यो हुनाले उहाँहरूले गरेको होला सुरुमै गर्नुपर्छ भनेर, लास्ट इयरको कारणले सुरुमै गर्नुपर्छ भनेर उहाँले बिडिङ गर्नुभयो, के अरे प्रस्ताव माग्नुभयो। 6 रुपियाँ 74 पैसा सुरुमा पिटिसी इन्डियाले दियो र 7 रुपियाँ 70 पैसा चाहिँ एनबिबिएन भन्ने गभर्मेन्ट कम्पनीले दियो। र यो बायलेटरल कन्ट्र्याक्टको जुन पार्ट छ त्यो चाहिँ इन्डियामा के हुन्छ भने इन्डियाले हामीलाई जुन पावर चाहिँ एक्सपोर्ट गर्छ त्यो चाहिँ इन्डियामा बनेको इन्डियाकै कोलबाट बन्नेबाट होइन, इम्पोर्टेड कोल भन्छ। यो चाहिँ इन्डोनेसिया, यो अस्ट्रेलियाबाट इम्पोर्टेड कोलबाट बनेको विद्युत मात्रै हामीले किन्न पाउँछौँ। किन त्यो भएको भने इम्पोर्टेड कोल चाहिँ महँगो पर्छ र हामीलाई उहाँहरूको ती बनेको कोलबाट चाहिँ हामीलाई त्यो विद्युत चाहिँ हामीलाई उपलब्ध गराउन पाउँदैन। जुन इम्पोर्टेड कोलबाट बनेको जुन पावर प्लान्ट छ त्यसबाट मात्रै हामीले किन्नुपर्छ। त्यो भएको हुनाले अलिकति त्यो महँगो नै पर्छ विद्युत। महँगो भने पनि हामीलाई ड्राई सिजनमा त्यो सस्तो नै हो। हामीलाई ड्राई सिजनमा 5 महिनालाई मात्रै लिँदैछौँ हामी, त्यो भएको हुनाले त्यो सस्तो नै हुन्छ। त्यो हुनाले 7 रुपियाँ 6 रुपियाँ 74 पैसामा उहाँले कोट गर्नुभयो। सेप्टेम्बर 8सम्मको म्याद दिएर कोट गर्नुभयो। सेप्टेम्बर 8सम्म केही निर्णय गर्नु भएन, त्यो कुनै निर्णय नै गर्नु भएन उहाँले। निर्णय नगरेपछि के भयो, त्यो त चाहिँ उहाँहरूको चाहिँ टाइम सक्यो। अब त्यसपछि सेप्टेम्बर 16मा उहाँहरूले फेरि अर्को चिठी पठाउनु भएको रहेछ, अर्को प्रस्ताव पठाऊ भनेर। म मन्त्री भएर आएको सेप्टेम्बर 15मा हो, उहाँ एमडी भएकै थिएन, मलाई त्यो पठाएको पनि थाहा छैन, तर पठाउनु भयो, राम्रो भयो। पठाएपछि त्यो चाहिँ एग्रिमेन्ट नगर्ने, फेरि अर्को प्रस्ताव पठाऊ भनेर पठाएको रहेछ। त्यो पठाएपछि अब चाहिँ उसले पनि त्यो त जेनेरेटरबाट त उसले त अर्को अन्त बेचिसक्यो, उसले अर्को जेनेरेटर खोज्नुपर्ने हुन्छ। अर्को जेनेरेटरबाट खोजेर उसले 6 रुपियाँ 95 पैसा प्राइस कोट गरेर पठाउनु भयो। योभन्दा घटीमा दिन सकिँदैन अब। त्यो पनि 7 दिनको म्याद दिएर, 7 दिनको म्याद दिएर सेप्टेम्बर 23-22मा चाहिँ पिटिसी इन्डियाले 7 रुपियाँ के अरे 6 रुपियाँ 95 पैसामा 7 दिन 28 तारिक सेप्टेम्बर 28 तारिकभित्र निर्णय गर्ने हो भने यतिमा दिन्छु भनेर पठाउनु भयो। अब त्यसपछि 23 तारिकमा एमडी भएर उहाँ आउनुभएको थियो। त्यसपछि उहाँहरूले हेर्दाखेरि त्यो 28भित्र सकिन्छ भन्ने भएपछि छिटो छिटो उहाँहरूले डिसिजन गरेर बोर्डमा ल्याउनु भयो। त्यो निर्णय गरेर त्यो चाहिँ र त्यो पहिलेकै प्राइसमा उहाँहरूले चाहिँ गर्नलाई रिक्वेस्ट गर्नुभयो, उहाँहरूले गर्न सक्दैन भनेपछि त्यो अगाडि बढ्यो, बोर्डले निर्णय गरेर अगाडि बढ्यो। र के हामीले एनबिबिएनसँग गर्नु पर्यो 7 रुपियाँ 70 पैसामा, होइन भने 6 रुपियाँ 95 पैसामा त्यो प्राइसमा हामीले गर्नुपर्ने हुन्छ। 6 रुपियाँ 95 पैसा अहिलेसम्मको बायलेटरल कन्ट्र्याक्टमा चाहिँ सस्तो प्राइस हो। लास्ट इयरै 7 रुपियाँ 5 पैसामा गरेको हो। 7 रुपियाँ 5 पैसामा हामीले बायलेटरल कन्ट्र्याक्ट गरे हो। अब त्यो गरिसकेपछि नियमन आयोगमा गयो, नियमन आयोगबाट स्वीकृत भएपछि चाहिँ लागू हुन्छ यो। र यो अहिलेसम्म पनि लागू भएको छैन। फेरि एउटा कुरा के हो भने हाम्रो नियमन आयोगले स्वीकृत गर्यो, तर उनीहरूको चाहिँ सिएले एप्रुभलकै प्रोसेसमा छ अहिले पनि। त्यो एप्रुभल दिनलाई 2 महिना लाग्छ, उहाँहरूले पनि एप्रुभल दिनुपर्छ। त्यहाँ सिएले एप्रुभल दिनलाई उहाँहरूले विभिन्न प्रोसेस गर्नुपर्छ, 2 महिना 60 दिनको टाइम पाउँछ उहाँहरूले।
अब यो चाहिँ जुन हामीले गऱ्यौँ, उहाँले अघि भनिसक्नु भएको छ, यो कन्ट्र्याक्टमा कति 43 करोड डिफरेन्समा दिनुभयो, 6 रुपियाँ 74 पैसामा नकिनेर 6 रुपियाँ 95 पैसामा किनेर 43 करोड चाहिँ घाटा गर्नुभयो उहाँहरूले भनेर त्यसमा चाहिँ ठुलो चाहिँ चलखेल भयो भनेर कहाँ कहाँबाट बाहिर आयो, लेख्नुभयो। पहिलो कुरा अहिले अघि उहाँले भनिसक्नुभयो, यो कन्ट्र्याक्ट गरेर विद्युत प्राधिकरणले अघि नै उहाँले पनि भनिसक्नु भएको छ, अहिले हामीले 8 रुपियाँ 10 पैसामा किन्नुपर्ने बाध्यात्मक स्थिति थियो पिइसी कन्ट्र्याक्टमा, बिहार र युपीबाट यो कन्ट्र्याक्ट नगरेको भए। त्यो भएको हुनाले हामीले 1 अरब 20 करोड रुपियाँ बचाएका छौँ। त्यो त बाध्यतात्मक हामीले लिनै पर्छ त्यहाँबाट, नत्र लोड सेडिङ गर्नुपर्ने पनि हुनसक्छ। त्यो भएको हुनाले त्यो पिइसीको 8 रुपियाँ 10 पैसाको रेट भन्दा अहिलेको 6 रुपियाँ 95 पैसाको रेट 1 रुपियाँ 15 पैसा हामीलाई नाफा छ, करिब करिब 1 अरब 20 करोड हामीलाई फाइदा छ। र अर्को कुरा चाहिँ 7 रुपियाँ 70 पैसाको जुन कोट गरेको थियो एनबिबिएनले, त्यसबाट हेर्ने हो भने 75 करोड हामीलाई उसबाट नकिन्दाखेरि हामीले 75 करोड फाइदा छ। र अर्को कुरा, अर्को मेकानिजम एउटा छ, हामीले ट्रेडिङबाट लिन्छौँ, हरेक दिन हामी ट्रेड गर्छौँ। एउटा चाहिँ डे अहेड मार्केट भन्छ, तिनवटा मार्केटमा हामी पावर लिन्छौँ। अर्को मेकानिजम भनेको अब डे अहेड मार्केट भनेको छ, भोलिको आज रातिको 12 बजेदेखि भोलिको रातिको 12 बजेसम्मको लागि म आज 10 बजेभित्र बिड गर्छौँ। हरेक दिन हाम्रो मान्छेहरूले बिड गर्छन्, इन्डियामा पनि बिड हुन्छ, सबैतिर बिड हुन्छ र एउटा रेट आउँछ, त्यो अनुसारको भोलिको लागि कति कति कुन कुन समयमा 15-15 मिनटको ब्लक हुन्छ, 96वटा ब्लक हुन्छ, त्यसमा हामीले कुन कुन समयमा कति कति पावर किन्ने भनेर बिडिङ गर्छौँ र बिडिङ गरेपछि त्यसले चाहिँ अटोमेटिकल्ली रेट जेनेरेट गर्छ, त्यो रेटमा किन्नुपर्छ। र रियल टाइममा पनि बिड गर्छौँ हामी, एक घन्टापछि कति कति मेगावाट चाहियो मलाई, एक घन्टापछि कति बेच्ने भनेर अहिले नै बिड गर्छौँ हामी। अहिले बिड गर्छौँ, एकैछिनपछि त्यसको रेट आउँछ आधा घन्टामा, त्यसपछि किनबेच हुन्छ। यो मार्केट प्लेटफर्म पनि छ, त्यसमा हामी बढी डिपेन्डेन्ट हुन्छौँ। यो चाहिँ हामीले मिनिमम 180 मेगावाट किनेको छौँ, यो अर्को 400 मेगावाट जति त हामी त्यसमा किन्छौँ। त्यो चाहिँ पाउन पनि सकिन्छ, नपाउन पनि सकिन्छ। दिउँसो अलि सस्तो हुन्छ, राति 10 रुपियाँ पर्छ। चैत वैशाखमा 10 रुपियाँमा किन्छु भन्दा पनि लास्ट इयर पनि हाम्रो चाहिँ ट्रेड गर्दाखेरि ट्रेड गर्ने हाम्रो साथीहरू 24 घन्टा स्ट्यान्ड बाई हुन्छ। 10 रुपियाँमा राति किन्छु भनेर बिड गर्दा पनि 500 मेगावाटको बिड गऱ्यो भने 10 मेगावाट पनि पाउँदैन थियो, 5 मेगावाट पनि पाउँदैन थियो। किनभने सबैले 10 मेगावाटमा 10 रुपियाँमा किन्छु भनेर, किन 10 रुपियाँभन्दा माथि प्राइस बिड गर्न पाउँदैन। पहिला चाहिँ 20 रुपियाँसम्म कोट गर्न पाउँथ्यो, त्यो बेला त्यही 12 रुपियाँ उहाँले भन्नुभएको 20 रुपियाँसम्म कोट गर्न पाउँथ्यो। अहिले चाहिँ 10 रुपियाँभन्दा बढी कसैले पनि कोट गर्न पाउँदैन। अब सबैले 10 रुपियाँमा कोट गरेपछि क्वान्टिटी चाहिँ अब सेल गर्ने मान्छे कम भएपछि के हुन्छ भन्दाखेरि कम हुन्छ। त्यो भएर चाहिँ प्रोराटा बेसिसमा त्यो डिस्ट्रिब्युट गर्दाखेरि हामीलाई पर्दै पर्दैन, किनभने हजारौँ मेगावाट बिड गर्नेहरूलाई बढी पर्छ। त्यो भएको हुनाले 10 रुपियाँमा किन्नु परेको भए अहिले हेर्नुहोस् चैत वैशाखमा यो प्राइस राति 10 रुपियाँ पर्छ, आइसी पर्छ। त्यो 10 रुपियाँमा किन्नु परेको भए करिब 3 अरब हामीलाई घाटो हुन्थ्यो, अहिले 3 अरब हामीलाई नाफा हुन्छ है। र यो प्राइस अहिले नै ड्राई सिजनमा नेपालको जलविद्युतबाट हामीले किन्दा पनि 8 रुपियाँ 40 पैसालाई 8वटा स्क्यालेसन गर्दाखेरि करिब 10 रुपियाँ 50 पैसा त हामीलाई 10 रुपियाँ एभरेजमा 11 रुपियाँ पर्छ हामीलाई। नेपालकै जलविद्युत कम्पनीहरूबाट किन्दा पनि 10.5देखि 11 रुपियाँ परिरहेछ। र यो इलेक्ट्रिसिटी भनेको हामीलाई सीमित टाइममा चाहेको टाइममा लिने इलेक्ट्रिसिटी भनेको यो एकदमै सस्तो इलेक्ट्रिसिटी हो। र अब आयो 43 करोड घाटा, यत्रो नाफा गरिरहेछ होइन, कसरी 43 करोड घाटा? त्यो 43 करोडमा पनि उहाँहरूको डाटा मिल्दैन। तपाईँ 6 रुपियाँ 95 पैसा र 6 रुपियाँ 74 पैसामा डिफ्रेन्स भने 21 पैसा रहेछ, 21 पैसा। 5 महिनामा हामीले किन्ने विद्युत कति भन्दाखेरि 180 मेगावाटको चाहिँ 64 करोड युनिट किन्छौँ। त्यो 64 करोड युनिट भनेको त्यो 21 पैसाले पनि 21 करोड रुपियाँ आउँछ। कसरी 43 करोड आयो, 21 करोड मात्रै आउँछ त्यो, होइन? र अर्को कुरा के हो भने यो त हामीले त विद्युत प्राधिकरणलाई नेपाललाई नाफा गरायौँ त्यो लक गरेर, त्यो पनि लक नगरेको भए अनि हामी सायद 10 रुपियाँमा किन्नु पर्थ्यो होला, त्यो 8 रुपियाँ 10 पैसामा पनि नपाउँदाखेरि 10 रुपियाँमा किन्नु पर्थ्यो होला, 3 अरब घाटामा जान्थ्यो पछि। अब यहाँ बत्ती चाहिँ नदिएर त हुँदैन। र हामीले दुईवटा काम गऱ्यौँ, एउटा विद्युत प्राधिकरणलाई र राज्यलाई नाफा गऱ्यौँ, अर्को कुरा पावर सेक्योर गऱ्यौँ। अब ड्राई सिजनमा उद्योगीहरूलाई मिनिमम हामीले करिब 200 मेगावाट 20% चाहिँ हामीले थपघट पनि गर्न सकिन्छ। त्यसमा 200 मेगावाटभन्दा बढीको पावर सेक्योर्ड भयो। सेक्योर्ड भएपछि त्यो त चाहिँ उनीहरूले काट्छु भन्दा पनि पाउँदैन नि त। त्यो भएको हुनाले यो दुईवटा चाहिँ इम्पोर्टेन्ट कुरा हामीले सेक्योर गरेको। यति गर्दा गर्दै पनि घाटामा चाहिँ उ गर्यो, यति चाहिँ घाटा गरायो भन्ने जुन आक्षेप लगाएको छ सरासर गलत छ, सरासर गलत छ। देखिदेखि चाहिँ गलत किसिमको प्रोपोगान्डा मचाउन खोजेको छ। यदि किन यो 6 रुपियाँ 74 पैसामा अफर आउँदा आउँदै किन त्यो बेला किनेन भन्ने त्यो बेला तत्कालीन अवस्थाको एमडी, तत्कालीन बोर्डका चेयरम्यान, मन्त्रीलाई कारवाही गर्नु पर्यो। किन डिसिजन गरेन? डिसिजन नगर्ने अनि उल्टो प्रचार गर्ने, किन डिसिजन गरेन त? डिसिजन गर्नु पर्थ्यो त। यो त कसैको पनि एउटा अफर आइसकेपछि त्यसको टाइम हुन्छ, त्यो लामो समयसम्म त उसले त टाइम दिन सक्दैन। उसले त हरेक वर्ष बेच्ने हो। जेनेरेटर हुन्छ, 3000 मेगावाटको जेनेरेटर हुन्छ, उसले 10वटा कम्पनीलाई बेचिरहेको हुन्छ। अहिले आएर हामीले प्रस्ताव माग्यो, अरे चैतमा गएर प्रस्ताव माग्यो भने 10 रुपियाँ पनि दिन सक्दैन भन्छ उसले। हरेक दिन चेन्ज हुन्छ त्यो। यो त हरेक घन्टाको प्राइस फरक हुन्छ, हरेक 15 मिनटको प्राइस फरक छ। भनेपछि यो त ट्रेडिङ हो। ट्रेड भनेको, इलेक्ट्रिसिटीको ट्रेड भनेको अहिले त्यो संसारभरि अहिले रियल टाइममा ट्रेड भइरहेछ। यो विषयलाई नबुझेर यस्तो गलत प्रचार गर्न पाइन्छ भनेको यो एकदमै सरासर गलत छ। राज्यको लागि सबभन्दा नाफा हामीले गरेका छौँ डिसिजन गरेर। यो डिसिजन राज्यको फर्ममा थियो र एकदमै चाहिँ राइट डिसिजन राइट टाइममा हामीले गरेका छौँ। मैले यति भने यसमा। र अर्को विषय अलिकति यही तपाईँको त्यो यो दुईटा ट्रान्समिसन लाइनको पनि विषयमा धेरै कुराहरू उठाइएको छ, यहाँ कुरा पनि आएको थियो। नेपाल र इन्डियाको बिचमा ट्रान्समिसन लाइनहरू म एमडी भएर आइसकेपछि अहिले करिब करिब 12-15 हजार मेगावाट चाहिँ टु वे चाहिँ पावर ट्रान्सफर हुन सक्ने गरेर अहिले सेक्योर्ड भएको छ। सुरुमा हामी 132 केबीमा मात्रै इलेक्ट्रिसिटी फ्लो हुन्थ्यो, अहिले 400 केबीमा फ्लो हुन्छ। 400 केबीको एउटा ट्रान्समिसन लाइन अहिले ढल्केबार मुजफ्फरपुर चलिरहेको छ र सीतामढी ढल्केबार सीतामढीको प्राइभेट सेक्टरले बनाएको त्यो पनि सिद्धिसकेको छ। त्यसपछि हामीले बुटोल गोरखपुर बनायौँ। बुटोल गोरखपुर अब चाहिँ मार्चसम्ममा त्यो अपरेसनमा आउँछ 2016मा। एउटा 400 केबी लाइनले करिब करिब N-1 भन्छ, एउटा मात्रै सर्किट युज गर्यो भने करिब 2200-2300 मेगावाट फ्लो गर्छ। दुइटै युज गर्यो भने करिब करिब 5000 मेगावाटको फ्लो हुन्छ। 5000 मेगावाटको ट्रान्समिसन लाइन बनिरहेछ, तिनवटा अपरेसनमा आउने भइसक्यो। अब अर्को दुईटा ट्रान्समिसन लाइन इनरवादेखि पूर्णिया पूर्वमा र लम्की दोदोदारादेखि बरेलीसम्मको ट्रान्समिसन लाइन पनि बनाउनु पर्छ भनेर हामीले 6 वर्षसम्म यो ट्रान्समिसनको लागि एक्सर्साइज गरेर 6 वर्ष भइसक्यो। सुरुदेखि यो ट्रान्समिसन लाइन दुइटै बन्नुपर्छ, दुइटै बन्नुपर्छ भनेर हरेक जेसी हाम्रो सचिव लेभलको मिटिङमा हामीले यसलाई हरेक मिटिङको एजेन्डा बनायौँ, लास्टमा गएर यो पनि चाहिँ बन्ने अवस्थामा पुग्यो। यति 5वटा लाइन बन्दाखेरि हाम्रो करिब करिब 15,000 मेगावाटभन्दा बढीको ट्रान्समिसन लाइन बन्यो। बाटो बनेपछि अनि त्यसपछि चाहिँ कार आउने हो नि त। ट्रान्समिसन लाइनै नबनिकन अहिले जेनेरेसन कसरी आउँछ? हामीले बढी भएको इलेक्ट्रिसिटी कहाँ फाल्ने? ट्रान्समिसन लाइन बन्नुपर्छ। सबभन्दा इम्पोर्टेन्ट कुरा ट्रान्समिसन लाइन हो। ट्रान्समिसन लाइन यति चाहिँ 7-8 वर्षमा यत्रो चाहिँ प्रगति भनेको नेपालको लागि सबभन्दा ट्रान्सफर्मेटिभ काम यो भएको छ। इन्डिया र बङ्गलादेशको बिचमा 765 केबीको लाइन बनाउने भनेर अहिले 10 वर्ष भइसक्यो, अहिलेसम्म केही पनि बनेको छैन। अहिले सुरुमा जे बन्यो त्योभन्दा बाहेक 1100 मेगावाटभन्दा बढी ट्रान्सफर हुन सक्दैन। तर हाम्रो बिचमा त यत्रो धेरै ट्रान्सफर्मेसन भयो नि त। यो विषयमा तलदेखि माथिसम्म कति हामीले एक्सर्साइज गरेर गरेको हो यो। र यसको मोडालिटी भनेको ट्रान्समिसन लाइन इन्डियामा बनाउनुपर्छ। जस्तो लम्की बरेलीको कुरा गर्ने हो भने 100 किलोमिटरभन्दा बढी चाहिँ इन्डियामा बनाउनुपर्छ र हामीसँग करिब हाम्रो पार्टमा 30 किलोमिटर, करिब 30-35 किलोमिटर होला। ल अनि यो इनरुवा पूर्णियाको पनि इन्डियातिर बढी छ, 100 किलोमिटरभन्दा बढी छ, हाम्रोतिर थोरै छ। अब यो कसरी कुन मोडेलमा बनाउने भन्ने कुरा चाहिँ एकदमै पहिल्यैदेखि छलफल भइरहेको। इन्डियाको टेरिटोरीमा ट्रान्समिसन लाइन बनाउनु छ, त्यो ट्रान्समिसन लाइन नबनिकन हाम्रो पावर इन्डियामा जाँदैन, बङ्गलादेश पनि जाँदैन, बनाउनु पर्ने छ। त्यसको मोडेल के हो त भनेर हामीले पटक पटक छलफल गर्यौँ। ढल्केबार मुजफ्फरपुर बन्दाखेरि जुन मोडेल बन्यो त्यो मोडेलभन्दा बेस्ट मोडेलमा अहिले बनेको छ। इन्डियामा बन्दा पनि नेपालमा बन्दा पनि, इन्डियामा बन्दा इन्डियाको 51% सेयर पावर ग्रिड इन्डिया भन्छ ट्रान्समिसन लाइनको, र हाम्रो 49% सेयर। इन्डियामा ट्रान्समिसन लाइन बन्दाखेरि उनीहरूको टेरिटोरीमा हाम्रो 49% सेयर राखेर ट्रान्समिसन लाइन बन्दैछ। नेपालमा भन्दाखेरि हाम्रो थोरै छ ट्रान्समिसन लाइन, 51% हाम्रो, उनीहरूको 49% गरेर कम्पनी खडा गरेर त्यसरी बन्दैछ ट्रान्समिसन लाइन। इन्डियामा बनेको लाइनमा हाम्रो सेयर राखेर त्यसको नाफा जति आउँछ त्यसको 49% हामीलाई नै आउँछ, त्यो गरेर बनाएको छ। योभन्दा बेस्ट मोडल कहाँ हुन्छ? र त्यो ट्रान्समिसन लाइनहरू भोलि चाहिँ गएपछि त्यो ट्रान्समिसन लाइनको बुकिङ हामीले गरेका छौँ। त्यो ट्रान्समिसन लाइन 100% 25 वर्षसम्म 100% बुकिङ प्राधिकरणले गरेको छ। त्यो ट्रान्समिसन लाइनमा जति पावर फ्लो भए पनि पछि जति पावर फ्लो हुन्छ त्यो सबैको चार्ज हामी लिन्छौँ, विद्युत प्राधिकरणले लिन पाउँछ। विद्युत प्राधिकरण त्यसको ओनरसिप जस्तै हुन्छ, त्यो प्राधिकरणले लिन पाउँछ। तर प्राधिकरणले बुकिङ गरे बापत चाहिँ त्यहाँ हामीले तिर्नुपर्ने चार्ज चाहिँ पर युनिट चार्ज कति हुन्छ त्यो लगानी बापत 15% रिटर्न राखेर हामीले लगानी तिर्नुपर्छ, हामीले तिरिरहनुपर्छ। र हामीले त्यसलाई त्यहाँबाट धेरै नाफा पनि गर्न सक्छौँ। पावरै फ्लो भएन भने चाहिँ मात्रै हामीले हाम्रो त्यो बापतको पैसा तिर्नुपर्छ। तर इनर्जी सेक्युरिटीको हिसाबले र हाम्रो चाहिँ पावर प्लान्ट नेपालमा बनाउनको लागि यो ट्रान्समिसन लाइन छ, त्यही भएर यहाँ लगानी आउँछ। ट्रान्समिसन लाइन भएन भने लगानी आउँदैन। त्यसको लागि त्यो ट्रान्समिसन लाइन हामीले बुकिङ गरेका हौँ, त्यसबाट राज्यलाई सबभन्दा बढी फाइदा छ। त्यहाँबाट हामीले तिरेको बुकिङ चार्जको 49% हामीलाई नै फिर्ता आउने हो, फेरि विद्युत प्राधिकरणलाई नै फिर्ता आउने हो। त्यो त लगानी हाम्रो छ नि त, त्यसको सेयरको हिसाबले 49% हामीलाई नै फिर्ता आउने हो। कारणले यसमा सबभन्दा बेस्ट मोडेल यही हो। इन्डिया र बङ्गलादेशको बिचमा के बनेको छ भने इन्डियापट्टि उनीहरूले मात्रै बनाउँछ, पावर ग्रिडले 100% बनाउँछ र त्यसको चार्ज चाहिँ बुकिङ गर्नुपर्छ बङ्गलादेशले, उसको सेयर पनि छैन। हामीले त 49% सेयर चाहिँ कन्फर्म गऱ्यौँ नि त। त्यो भएको हुनाले यो जति बेस्ट मोडल हुनै सक्दैन। अहिले बन्ने अहिलेसम्मको मोडलमा बेस्ट मोडल यही हो। गभर्मेन्ट टु गभर्मेन्ट, गभर्मेन्टले यताको गभर्मेन्टले बनाउने, उताको गभर्मेन्ट उताको बनाउने भन्ने उनीहरूको ट्रान्समिसन लाइनमा त्यो हुँदैन। किनभने यो ट्रान्समिसन लाइन उनीहरूले क्रस बोर्डर ट्रान्समिसन लाइनलाई कमर्सियल उसमै लान्छ। त्यो हुनाले यसबाट पनि नेपाललाई सबभन्दा फाइदा छ। अझ उल्टो चाहिँ यहाँ के प्रचार गरियो भने यो चाहिँ राज्यद्रोह गर्यो जस्तो ट्रान्समिसन लाइनमा चाहिँ लगानी गरेर या ठुलो चाहिँ चलखेल गर्यो भन्ने जस्तो चाहिँ भाष्य बनायो। यो गलत हो। यो लाइन बन्छ, लाइन बनेपछि नेपालमा लगानीको सुनिश्चितता हुन्छ। यो दुईटा पार्ट मैले राखेँ। र अर्को बाँकी पार्टमा हाम्रो यो जति पनि यो प्रगतिको कुरा आइरहेछ, दुईटा कुरा चाहिँ सधैँ यो प्रगतिमा आउने गर्छ। पहिलो त्रैमासिकमा प्रगति सधैँ नै कम नै हुन्छ। त्यो माथि पनि यसपालि जेनजी आन्दोलनको कारणले चाहिँ धेरै प्रोजेक्टहरूमा अगाडि बढ्न चाहिँ समस्या भयो। र अर्को कुरा के हो भने बजेट रोक्का करिब करिब 1 खरब 95 अरबभन्दा बढी चाहिँ बजेट तिनवटा मन्त्रालयको बजेट रोक्का भएको छ। र रोक्का भइसकेपछि त्यो टेन्डरमा जाँदैन। भइसकेको कामै सुरु भइरहेको प्रोजेक्टहरू पनि त्यो अगाडि बढ्ने कुरो भएन, किन बजेटै रोक्का भएपछि त्यो अगाडि बढ्ने कुरो भएन। त्यो भएको हुनाले यो चाहिँ अहिले खर्च केही कम देखिए पनि तर यो खर्चलाई कम, यो खर्च पनि राम्रो चाहिँ प्रगति भन्नुपर्छ। किनभने पहिलो त्रैमासिकमा तपाईँले यो रोक्का भएको बजेटलाई माइनस गरिदिने हो भने पर्सेन्टेज धेरै माथि जान्छ। अब सहरी विकासकै भन्नु न, कति 90-91 अरबमा चाहिँ 61 अरब त रोक्का भनेपछि 61 घटाएर अनि चाहिँ पर्सेन्टेजमा 20% पुग्यो, 20%भन्दा बढी पुग्छ, 20, 25, 30% होइन। त्यो हुनाले यो रोक्काको कारणले चाहिँ बजेटमा अलिकति प्रब्लम भएको हो। अर्को कुरा हामीले धेरै प्रोजेक्टहरूमा प्रोजेक्ट लिने, कन्ट्र्याक्टरले बिलोमा लिने, कामै नगर्ने, यो प्रवृत्ति व्यापक छ। यो तिनटै मन्त्रालय अन्तर्गत धेरै व्यापक यो प्रवृत्ति छ। त्यो भएको हुनाले जसले काम गर्दैन सबै ठेक्का तोड्नुपर्छ भनेर कन्ट्र्याक्टरको कारणले ढिलो ढिलो भएको प्रोजेक्टहरू हामीले टर्मिनेसनमा लाने भनेर सडक, सिँचाइ र यो सहरी विकासमा हामीले व्यापक रूपमा र ऊर्जा गरेपछि करिब करिब टर्मिनेसनमा जाँदै गरेको प्रोसेसमा गएको सूचना टर्मिनेसनको लागि सूचना निकालेको करिब 269वटा प्रोजेक्टको हामीले ठेक्का तोड्नको लागि प्रक्रिया अगाडि बढायौँ। अहिलेसम्म 49वटा ठेक्का हामीले तोडिसक्यौँ, इन्क्लुडिङ मरिन डाइभर्सन, सुनकोशी मरिन डाइभर्सन तोडिसक्यौँ। कुनै ठेक्का 15 वर्षसम्म चाहिँ ठेक्का भएको तर कामै नभएको। तपाईँको झापामा कन्काई नदीको पुल र पुल 15 वर्षसम्म ठेक्का भएर के पनि काम नभएको। तपाईँको अस्ति कमला डाइभर्सनमा गएँ, 12-15 वर्ष भइसक्यो, त्यो यति क्रिटिकल पुल रहेछ, कामै हुँदैन। अब सुनकोशी मरिनको अघि चाहिँ सहिजूले भनिसक्नुभयो। अब करिब 15-18 अरब जति खर्च भइसक्यो। 18 अरब कति, 18 अरब होइन, त्यो टनेलमा अहिलेसम्म खर्च भएको कति, 12 अरब प्लस अरू अरू गर्दाखेरि 12-15 अरब खर्च भयो, 16 अरब जति खर्च भयो। 16 अरब खर्च भइसक्यो। अनि त्यो खर्च भएको ब्याज हिसाब गर्ने हो भने 10%ले पनि प्रत्येक वर्ष 1 अरब 60 करोडको त ब्याज मात्रै आउँछ। त्यो पानी तल नखस्दाखेरि प्रोडक्टिभिटीमा कति इम्प्याक्ट गर्यो, रोजगारीमा कति इम्प्याक्ट गर्यो, सिँचाइ भएन, कति कति त्यसको इम्प्याक्ट छ। त्यत्रो इम्प्याक्ट गर्ने प्रोजेक्टहरू बन्दै बन्दैन। र यस्ता धेरै यस्ता प्रोजेक्ट छन् जहाँ पब्लिकलाई दिनुपर्ने सर्भिस दिन सक्दैन, त्यसले प्रोडक्टिभिटीमा हान्छ, कामै नभएपछि रोजगारी नहुने भयो, धेरै कुरा चाहिँ यसले इम्प्याक्ट पार्छ। बजेट हुन्छ, क्यापिटल बजेट छुट्टिन्छ, काम हुँदैन, धेरै बिलोमा जान्छ, काम हुँदैन, तर कन्ट्र्याक्ट तोडिँदैन भने यसले त गम्भीर स्थिति ल्याउने भयो। त्यो भएको हुनाले यो कन्ट्र्याक्टहरू तोड्न थालेपछि काम अब अहिले चाहिँ काम धेरै काम अगाडि बढेको स्थिति छ। यसको कारणले पनि कन्ट्र्याक्टै तोडिसकेपछि त्यसमा छुट्याएको बजेटहरू केही कम खर्च भएको देखिन सक्छ र कामै नहुने भइसकेपछि तोड्नुपर्ने पर्छ। अब हामी रिटेन्डरको प्रोसेसमा सबै जाँदैछौँ। होइन, यो कन्ट्र्याक्टहरूलाई पनि व्यवस्थित गर्नुपर्छ, वर्षौँसम्म राख्नु हुँदैन। र हाम्रो कारणले पनि डिसिजन नगर्दाखेरि धेरै प्रोजेक्टहरूमा हाम्रै कारणले डिसिजन नभएर चाहिँ रोकिएको प्रोजेक्टहरू पनि छन्।
त्यस्ता प्रोजेक्टहरूलाई पनि सेलेक्सन गरेर सम्बन्धित व्यक्तिहरूले कुनै डिसिजन नगरेर वर्षौँसम्म राखेर गरेको छ भने त्यस्तालाई पनि कारवाही गर्नुपर्छ भनेर हामीले लागिरहेछौँ। त्यो भएको हुनाले यो कन्ट्र्याक्टहरूलाई चाहिँ व्यवस्थित हिसाबले गरेनौँ भने हामी जति सुकै बजेट छुट्याए पनि 3 अरब 3 खरब त खर्च गर्न सक्दैन, भोलि 20 खरबको बजेट छुट्याए पनि, क्यापिटल बजेट छुट्याए पनि खर्च गर्न सकेन भने कसरी रोजगारी क्रिएट हुन्छ, कसरी कन्ट्री डेभलप हुन्छ, प्रोस्पेरिटीको त कुरै गर्न सकिँदैन। त्यो हुनाले यो चाहिँ एकदम गम्भीर रूपमा हेर्नुपर्ने विषय यो छ। अब बजेट रोका भएको छ, त्यसमा हामीले पटक पटक अर्थ मन्त्रालयसँग छलफल गरेका छौँ। किनभने हाम्रो यो तिनवटा मन्त्रालय अन्तर्गत मात्रै 1 खरब जतिको रोका भएको छ। अब केही प्रोजेक्ट केही बजेटहरू जथाभावी पनि राखेको छ भन्ने देखिन्छ, त्यस्तालाई कटाउनुपर्छ भन्ने हामी पनि सहमतै छौँ। त्यसमा जथाभावी राखेको छ भने त्यसलाई कटाउनुपर्छ। आज हामीलाई चाहिँ झापामा गएर 10 तले चाहिँ के अरे पार्किङ लट चाहिँदैन, किन चाहियो? 10 तले पार्किङ लट बनाउनु पर्ने आवश्यकता छैन। अनि कुनै प्रतिष्ठानको नाममा पैसा राख्नुपर्ने, बनाइरहनु पर्ने आवश्यकता छैन। त्यस्ता त्यस्ता अनावश्यकलाई काटेर आवश्यक त म्याक्सिमम छ नि, त्यो त बनाउनुपर्छ भन्ने मेरो पनि सहमत छ। हामीले छलफल गरिरहेको छौँ, अर्थमन्त्रीसँग छलफल गरिरहेको छौँ। त्यस्ता बजेट धेरै नहोला, अनावश्यक बजेटहरू होला, 10, 15 र 20 अरबको होला। बाँकी बजेट चाहिँ फुकुवा गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। किनभने अति आवश्यक जुम्लामा एउटा पुल बन्दैछ, पुलको आवश्यक छ भने त्यो पुलको बजेट काटेर त भएन नि। हुम्लामा एउटा पुलको लागि छुट्याएको बजेट जसले राखेको होस्, जोसुकैले राखेको आवश्यकता अनुसार राखेको छ भने त्यसलाई चाहिँ फुकाउनुपर्छ भन्ने मेरो पनि स्पष्ट धारणा हो। हामीले अर्थ मन्त्रालयसँग कुरा गरिरहेछौँ, टेन्डर भइसकेकोहरूलाई फुकाउँछौँ भनेर उहाँले भन्नुहुन्छ, हामीले पठाइ पनि सकेका छौँ। टेन्डर नभएकोलाई पनि अति आवश्यक बजेटहरू चाहिँ फुकाउनुपर्छ भन्ने मेरो पनि प्रष्ट धारणा छ। मैले पनि उहाँहरूलाई त्यही हिसाबले अर्थ मन्त्रालयमा अर्थमन्त्रीज्यूहरूसँग, इभन प्राइम मिनिस्टरसँग मैले यही कुरा गरिरहेको छु। उहाँहरू पनि यसमा पोजिटिभै हुनुहुन्छ। बजेटको सम्बन्धमा मैले यो कुरा राखेँ। र अर्को पुनर्निर्माणको सम्बन्धमा हामीले पुनर्निर्माणलाई व्यापक रूपमा अगाडि बढाउने हिसाबले अहिले जुन बिल्डिङहरू, जुन संरचनाहरूलाई हामीले डिजाइन गरेर चाहिँ अगाडि बढाउनु पर्ने छ, त्यो डिजाइन प्रोसेसमा सबै कन्सल्टेन्ट लगाएर अगाडि बढाइरहेछौँ र तत्कालै गर्न सक्ने चाहिँ धेरै कामहरू सकाइ नै सकेको अवस्था छ पुनर्निर्माणको हिसाबले। र बाँकी चाहिँ हाम्रो प्रोग्रेसको हिसाबले अहिले जुन प्रोग्रेसहरू तपाईँहरूले देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ, त्यो रियल टर्ममा वास्तविकता यही मैले अघि भनेको कारणहरूले केही भयो होला, तर अब खर्च बढ्ने चरणमा अब चाहिँ यो टाइम हो। र अहिले ऊर्जा क्षेत्रमा, सिँचाइमा र भौतिक पूर्वाधार, सडकमा हामीले लङ टर्मका र केही सर्ट टर्मका प्रोजेक्टहरूलाई तत्काल अगाडि बढाउने हिसाबले अगाडि बढेका छौँ। केही विषयहरू आयो भने म थप चाहिँ स्पष्ट गर्नेछु। संसद भवन चाहिँ नेक्स्ट इलेक्सन पछिको जुन हाम्रो सांसदहरू आउनुहुन्छ, त्यो संसदले चाहिँ यो संसद भवनमै काम के अरे पहिलो मिटिङ गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। यसलाई हामीले डेली मोनिटरिङ गर्ने हिसाबले मेकानिजम पनि बनाएका छौँ। अब हामी रेगुलर मोनिटरिङमै छौँ कन्ट्र्याक्टर र कन्सल्टेन्टहरूको। त्यही केही चाहिँ त्यहाँ उहाँहरूको दुईवटा कन्ट्र्याक्टर भएको हुनाले दुईवटा कन्ट्र्याक्टरको चाहिँ इन्टरफेसिङको कामहरूमा अलिकति समस्याहरू पनि रहेछ। हामीले त्यसलाई रेगुलर मोनिटरिङ गरिरहेका छौँ। र अर्को कुरा चाहिँ यो बजेटकै कुरा आयो। बजेटमा मान्यज्यूहरू जति चिन्तित हुनुहुन्छ म पनि त्यतिकै चिन्तित छु। म फुल्ली तपाईँहरू सँगै छु र केही कुराहरू जुन चाहिँ प्रारम्भिक कुराहरू नै नभएका बजेट राखेका विषयहरू, जग्गा नै अधिकरण नभएका, जग्गा नै नभएका ठाउँमा पनि बजेट राखेका अथवा चाहिँ अनावश्यक रूपले राखेका बाहेक चाहिँ सबै खुल्नुपर्छ भन्ने विषयमा हाम्रो अर्थ मन्त्रालयसँग छलफलहरू भइरहेछ। उहाँहरू पनि पोजिटिभै छौँ र आफै हरेक चाहिँ शीर्षक वाइज छलफल चाहिँ त्यसको केलाएर पनि हामी हेरिरहेछौँ। हामी त्यसमा पोजिटिभै छौँ, चाँडै नै त्यसको चाहिँ निकास आउँछ भन्ने मलाई लाग्छ। र अर्को विषय चाहिँ यो अघि नै इनर्जीको विषय, ट्रान्समिसन लाइनको विषयमा हाम्रो मान्यज्यूले अलिकति राख्नुभयो। अब कति पैसा लगानी भयो भन्ने विषय भन्दा पनि त्यहाँबाट आम्दानी हामी कति गर्छौँ भन्ने विषय गम्भीर रूपमा हेर्नुपर्छ। त्यो ट्रान्समिसन लाइन बन्दाखेरि हामीले 15,000 मेगावाट बिजुली अर्को 10 वर्षमा बेच्न सक्दा हामी करिब 7-8 खरबको प्रत्येक वर्ष आम्दानी गर्न सक्छौँ। त्यो बाटो भएन भने त त्यो प्रोजेक्ट त बन्दैन, होइन? हामी 10 वर्षमा 10,000 मेगावाट बेच्छौँ इन्डियालाई भनेर, बङ्गलादेशलाई 5,000 मेगावाट बेच्छौँ भनेर 28,000 मेगावाटको चाहिँ हामी एउटा चाहिँ नेसनल रोड म्याप बनाइरहेछौँ र ट्रान्समिसन लाइन नबनाउने हो भने त्यो कसरी बन्छ? र अर्को कुरा के हो भने खर्च कति भयो र कसले कमिटमेन्ट गर्यो, हामीले कमिटमेन्ट नगरिकन त्यो प्रोजेक्ट बन्दै बन्दैन, त्यो ट्रान्समिसन लाइन बन्दै बन्दैन। त्यो ट्रान्समिसन लाइन हामीले कमिटमेन्ट गर्दाखेरि हामीलाई बढी फाइदा छ। मैले अघि नै भने 51%, 49% इन्डियन पार्टमा, 51% नेपाल पार्टमा हाम्रो सेयर छ। त्यसको जति नाफा हुन्छ हामीलाई नै आउँछ। फेरि त्यसको कति नाफा ल्याउने भन्ने पनि निश्चित फर्मुलामा सेट गरेको छ। 15% भन्दा बढी नाफा लिन पाउँदैन, होइन? त्यो जति नाफा हुन्छ त्यसको नाफाको सेयर पनि हामी नै हुन्छौँ र त्यसको फुल बुकिङ गरेको हुनाले भोलि अरूले चाहिँ त्यहाँ ट्रान्समिसन लाइनमा पावर फ्लो गर्न साथ त्यो पैसा हामीले लिन्छौँ, विद्युत प्राधिकरण लिन्छौँ, भनेपछि त्यसमा अझ अर्को नाफा हुनसक्छ। त्यो हुनाले यो घाटा हुन्छ भन्यो भने यो बुझाइको चाहिँ हाम्रो जुन हिसाबले बुझाइ र जुन हिसाबले लेखाइ भएको छ यो एकदमै इन्टायरली गलत छ। यो जति राम्रो कन्ट्र्याक्ट अहिले कहीँ पनि भएको छैन। यो हाम्रो लागि, हाम्रो देशको फेभरमा यो कन्ट्र्याक्ट भएको छ। त्यो तपाईँले जहाँसुकै गएर हेर्नुहोस्, यो कन्ट्र्याक्चुअली यसलाई हेर्ने हो भने यो नै सबभन्दा राम्रो विकल्प मध्येको विकल्प हो। ढल्केबार मुजफ्फरपुरमा जुन बेला भयो त्योभन्दा धेरै राम्रो चाहिँ कन्ट्र्याक्ट भएको छ। र यो अहिले आएको पनि होइन, यो मैले 6 वर्षदेखिको हरेक सचिव लेभलको मिटिङमा छलफल गरेर डिसिजन भएर, हरेक क्याबिनेटमा छलफल भएर, हरेक सरकारको पालोमा छलफल भएर यो विषय टुङ्गिएको हो। अस्ति साइन गरेको मात्रै हो, फाइनल साइनमा क्याबिनेटले, अस्तिको क्याबिनेटले फाइनल गरेर साइन गरेको मात्रै हो। यो त 6 वर्षदेखि चलिरहेको हो। यसमा त हामीले जितेका छौँ, हाम्रो फेभरमा छ। यस्ता विषयलाई चाहिँ अलि बुझिदिनु भयो भने यसलाई अझ राष्ट्रको लागि धेरै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अर्को निर्वाचनको विषयमा त निर्वाचनको विषय सबैले देखिराख्नु भएको छ। अब निर्वाचनमय भएको छ, अब निर्वाचन हुन्छ। निर्वाचन चाहिँ सबै राजनीतिक पार्टीहरू निर्वाचनको लागि धेरै छलफलहरू, अस्ति पनि 80वटा दलहरूसँग छलफल भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू लगायत हामी पटक पटक छलफलमा पनि छौँ। सबैले निर्वाचनमा जाने चाहिँ आफ्नो चाहिँ पार्टीको निर्णय पनि गरिसकेको, केही बाँकी होला, तर निर्वाचन हुन्छ, फागुन 21 गते नै हुन्छ भन्नेमा चाहिँ हामी ढुक्क छौँ। अब सुशासनको विषय सम्पत्ति विवरण बुझाएन भने सम्पत्ति विवरण सबैले बुझाएको छ। अब सम्पत्ति विवरण हामीले त वास्तवमा भन्ने हो भने 30 वर्ष मैले कर्मचारी भएर काम गरेँ, हरेक वर्ष सम्पत्ति विवरण बुझाएकै हुन्छ। हामीले बुझाएन भने 5000 जरिवाना हुन्छ, त्यो चाहिँ हामीले विवरण बुझाएकै हुन्छौँ, त्यो सम्बन्धित निकायमा पठाएकै हुन्छ, अहिले पनि दोहोऱ्याएर बुझाएका छौँ, त्यसमा हाम्रो कुनै उनै छैन। अब अर्को चाहिँ यो राष्ट्रिय गौरवका प्रोजेक्टहरू चाहिँ कतिवटा हो, किन चाहिँ राष्ट्रिय गौरवका प्रोजेक्टहरू टाइममा बनेन भन्ने विषयहरूमा चाहिँ राष्ट्रिय गौरवका प्रोजेक्टहरू विशेष गरेर अहिले हामीले सिँचाइ मन्त्रालयको अन्तर्गत छ। सिँचाइ मन्त्रालय अन्तर्गतका र सडक पनि होला केही, होइन। अब यस्ता प्रोजेक्टहरू अहिले बनिरहेको छ। अब कुनै बजेटको कारणले ढिलो भयो होला, बजेट जति आउँछ त्यति खर्च गर्दै जाँदाखेरि ढिलो भयो होला, तर राष्ट्रिय गौरवका प्रोजेक्टहरू धेरै जसो बनिरहेको नै छ। अब केही प्रोजेक्टहरू नबनेको हुँदा हामीले कन्ट्र्याक्टलाई चाहिँ त्यसलाई व्यवस्थित गर्नेतिर पनि अगाडि बढेका छौँ। कन्ट्र्याक्ट टर्मिनेसन मात्रै पनि चाहिँ सोल्युसन होइन, तर कन्ट्र्याक्ट टर्मिनेसन नगरी चाहिँ उपाय नलाग्ने अवस्थामा हामीले कन्ट्र्याक्टलाई टर्मिनेसन गरेर पनि जानुपर्छ भन्ने हिसाबले हामीले अगाडि बढेका छौँ। अब केही ठाउँहरूमा स्ट्रिट लाइटहरूको चाहिँ व्यवस्था भएन भने स्ट्रिट लाइटहरू हामीले धेरै के अरे ट्राफिक लाइटहरू व्यवस्थित गरेका छौँ। केही अझै बाँकी होला, त्यो तत्कालै चाहिँ गर्ने गरेर हामीले अगाडि बढाएका छौँ। अब अघोषित किसिमले बत्ती गयो भन्ने कुरा चाहिँ अहिले पनि हामी पावर एक्सपोर्टै गरिरहेछौँ। अहिले आजको दिनमा पनि हामीले करिब करिब 700-800 हजार मेगावाट चाहिँ पावर हामीले इन्डियामा बेच्छौँ भनेपछि हामीसँग सरप्लस छ। तर कहिलेकाहीँ प्राविधिक समस्या आउँछ। प्राविधिक समस्यालाई लोड सेडिङ भन्न मिल्दैन। हामी पनि कहिलेकाहीँ बिरामी हुन्छ नि, बिरामी भन्दा सुत्नुपर्छ। हाम्रो त्यो मसिन पनि कहिलेकाहीँ यो ट्रान्सफर्मर हुन्छ नि, त्यो ट्रान्सफर्मर तारहरू हुन्छ, कहिले चुडिन्छ, कहिले पोल ढल्छ होइन। त्यो अब यहाँ पोल ढलेको हुन्छ तर चाबिलमा बत्ती जान्छ, अब यहाँ पोल ढलेको त देख्नुहुन्न होइन। त्यो भएको हुनाले यो प्राविधिक समस्या बाहेक अरू के पनि छैन। यसमा प्राविधिक कहिलेकाहीँ समस्या हुन सक्छ, त्यो लोड सेडिङ गर्नुपर्ने अवस्था पनि छैन। ड्राई सिजनमा अलिकति पुग्दैन कि भनेर हामीले यो कन्ट्र्याक्ट गरेका हो नि त। यो चाहिँ 180 मेगावाटको कन्ट्र्याक्ट हामीले गरेका हौँ। अब हेटौँडाको सडक चाहिँ बन्छ कि बन्दैन भन्ने कुरामा अस्ति हामी गएर त्यो छलफल गरेर हेटौँडाको सडक चाहिँ फराकिलो गर्नुपर्छ भन्ने आम पब्लिकको धारणा पनि र हामीले पनि त्यो हिसाबले नै अगाडि बढाएका हौँ र त्यसलाई अगाडि बढाउने हिसाबले नै सूचना आएको हो। त्यसलाई सूचनाको नाममा सूचना मात्रै गरेको होइन। अब अर्को चाहिँ घर टहराहरू भत्क्यो सबै, जेनजी आन्दोलनको बेलामा धेरै क्षतिग्रस्त भयो, त्यसको कम्पन्सेसन के हुन्छ भन्ने विषय मान्यज्यूले उठाउनु भएको छ। अब सरकारले गर्न सक्ने केही विषयहरूमा चाहिँ सुविधाहरू दिएको छ। अब ठुल्ठुला कम्प्लेक्सहरू, ठुल्ठुला बिल्डिङहरू पनि भत्किएको छ। त्यसमा ब्याजमा सहुलियतदेखि लिएर भन्सारमा दिने सहुलियतदेखि लिएर इन्सुरेन्सबाट पेमेन्ट गर्नेदेखि लिएर धेरै कुराहरूमा सरकारले क्याबिनेटले धेरै डिसिजन गरेर सहुलियत डाइरेक्ट पैसा यति दिने भन्दा पनि अरू माध्यमबाट चाहिँ त्यसको सहुलियतहरू दिएको छ। अब अर्को चाहिँ बञ्चरे डाँडाको विषयमा हामी एकदमै यसमा धेरै नै हामी सतर्क छौँ। बञ्चरे डाँडा मात्रै होइन, अब मेलम्चीको खानेपानीमा पनि हामीले चाहिँ छलफल गरेर केही सहमति गरेका छौँ। त्यो सहमति लागू गर्नुपर्छ। सहमति कार्यान्वयनको लागि हामी रेगुलर मिटिङहरू पनि बसिरहेका छौँ। त्यो सहमति लागू हुनुपर्छ। सहमति गर्ने तर लागू नगर्ने अवस्थाले गर्दाखेरि आजको अवस्था आएको। हिजो हामी 18 बुँदे पनि गर्ने, 4 बुँदे पनि गर्ने, 10 बुँदे पनि गर्ने, अनि सहमति लागू नगर्ने स्थिति भयो भने समस्या आइरहन्छ। लागू चाहिँ गर्नुपर्छ